हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। इम्पेसन हेर्नुहोस् न कति राम्रो फुलेको, जति हेरे पनि मनै नआउँदो, जति हेऱ्यो उति हेरिरहँ जस्तो। ओरेन्ज कलरको मेरो मासी गयो यसपालि, मैले एड पनि गरिनँ। हेर्नुहोस् त, मैले यसको बारेमा त डिटेल भिडियो अस्ति नै बनाएको छु इम्पेसनको बारेमा, यसलाई कसरी केयर गर्ने, के के गर्दा राम्रो हुन्छ भने। यो चाहिँ सन लभिङ, अब सबै फ्लावरिङ प्लान्ट सन लभिङ हो, तर यसलाई एकदम चर्को घाम पनि मन पर्दैन कि। यो चाहिँ हाइब्रिड हो, लोकल भेराइटीमा पनि हुन्छ यो। लोकलहरू चाहिँ यस्तरी बाक्लो गरेर चाहिँ फुल्दैन, अलि त्यसको बोटहरू चाहिँ लेगी लेगी हुन्छ। यो हाइब्रिड चाहिँ यस्तो जम्मा हुन्छ कि। यो चाहिँ मसँग भएको यो र यो चाहिँ 3 वर्ष भइसक्यो। ओरेन्ज चाहिँ मासी, अनि यो चाहिँ मैले लास्ट इयर मात्रै एड गरेको। यो चाहिँ मेरो 3टा गमलामा छ, यिनीहरू चाहिँ दुई दुईवटा गमलामा। यो एउटा चाहिँ रेस्टमा छ, त्यसको अलिकति ट्रिटमेन्ट गर्नुपर्ने छ, मैले गरेकै छैन, भ्याएकै छैन। यति राम्रो फुलेछ, यति राम्रो फुलेछ है। अहिले अलिक घाम हल्का हल्का छ, त्यही भएर यिनीहरू फेड हुन पाएको छैन क्या। फेरि घाम चर्को भयो भने यो कलर यति छिटो फेड हुन्छ, यो रातो र यो पिङ्कको, पिङ्क भने पर्पल भने। यसको त अब वाइट भएर खासै उस हुँदैन। अनि यसमा चाहिँ यसलाई पानी धेरै दिनु हुँदैन, तर यो फुल्ने बेलामा चाहिँ यसलाई पानी अलिक कम भयो भने फेरि यो फुलहरू सबै एकैछिनमा ओइलाउँछ कि यसको, अनि झरिहाल्छ। त्यही भएर पानीको टाइमिङ चाहिँ हामीले एकदम मिलाउनुपर्छ यसलाई। यति राम्रो फुलेछ। यो वाइट भयो, यो एउटा पर्पल, यो रेड, उता पनि रेड, अर्को पर्पल पनि एकदमै गोलो बल जस्तै भएको छ। यो अर्को पर्पल हेर्नुहोस् न, आर्टिफिसियल जस्तै देख्दैन थियो है। यति राम्रो फुलेछ मेरो यो। यो चाहिँ लास्ट इयर एड गरेको मैले। कति धेरै कटिङहरू थियो, मैले कोही सबैलाई बाँडिदिएँ माग्नेहरूलाई। अझै मेरो दिदीको चाहिँ भएन, फेरि माग्नुभएको छ, अब दिनुपर्छ उहाँलाई चाहिँ। यो वाइटको चाहिँ ट्रिटमेन्ट गर्नु छ कि यसको, यो यसमा चाहिँ अझै पनि पिन्चिङ गर्नु छ, मैले भ्याएकै छैन कि, गरेर मलहरू हाल्यो भने हुन्थ्यो, मैले केही गरेको छैन, यसलाई यतिकै छरिदिएछु। भिन्काहरू चाहिँ यत्रो यत्रो भएको छ है। यसलाई चाहिँ रोप्नै बाँकी छ, गमला खाली भएको छैन। यता यो पिटोनिया, वा हेर्नुहोस् न यस्तो दामी भएको छ, यति दामी भएको छ मेरो यो जिरेनियमहरू त। अब अहिले चाहिँ चिसो चिसै छ कि, अहिलेको हाम्रो टेम्परेचर चाहिँ अब कता कता त एकदम गर्मी भएको छ भन्छ, तर हाम्रो यहाँ चाहिँ 20, अस्ति चाहिँ 26 हो त्यस्तोसम्म पुगेको थियो, अहिले फेरि 18, 19, 20सम्म झरिरहेको छ कि। पानी नपरे पनि अलिअलि पानी परे जस्तो भएको छ, पानी चाहिँ राम्रो त परेको छैन, तर पनि टेम्परेचर चाहिँ इन्क्रिज भएको छैन, त्यही भएर यिनीहरूको चाहिँ अझै पनि ब्लुमिङ मजाले भइरहेछ यसरी। यो चाहिँ मैले सबै डेड हेडिङ गरिदिएको, डेड हेडिङ कोपिलाहरू आउँदैछ, वाइटमा नि एकदम मजाले कोपिलाहरू आइरहेछ यसरी। यो चाहिँ वाइट के भन्छ यसलाई, एप्पल ब्लसम कि चेरी के ब्लसम पो भन्छ, एप्पल ब्लसम के भन्छ। म त वाइट रोज जेरेनियम नै भन्न सजिलो लाग्छ। यिनीहरूको आफ्नो आफ्नै स्पेसिफिक नेमहरू छ, तर मलाई चाहिँ आउँदैन। अब यो रेनी सिजनमा चाहिँ हामीले यो फ्लावरिङ प्लान्टहरूलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ कि गर्मी पनि हुन्छ, त्यसको साथसाथै पानी पनि पर्छ, त्यही भएर पानीहरूको, मलहरूको, यिनीहरूको रखाइ एकदमै हामीले केयर गर्नुपर्छ। यो कलर पनि सबै यसको पेटल चाहिँ कति छिटो झर्छ कि, भुइँभरि भइरहेको हुन्छ कि। अहिले त्यो फुलेर पनि थाकेछ, अनि अहिले एकदम हावा आउँछ, त्यही भएर पेटल एकदम भुइँभरि झर्ने कि यसको। हेर्नुहोस् त, यो सबै पेटल झरेछ, हावा अघि कसरी आएको थियो, सबै पेटल झरेछ यसको। यो चाहिँ अलि छिटो झर्छ, यो अलि ढिलो झर्छ, यो चाहिँ निकै बलियो रहेछ, अलि ढिलो झर्छ, यो चाहिँ एकदम छिटो झर्छ।
जिरेनियम, यो चाहिँ त्यो स्याप्लिङहरू यत्रो भएको छ। अनि यो चाहिँ मैले अस्ति रिपोर्ट गरिदिएको। यसमा कोपिला त एउटा कता देखेको थिएँ मैले अस्ति, यता आएछ है। नामहरू चाहिँ के के छ यिनीहरूको, रोजा लिन्डा, रोजी लिन्डा समथिङ छ। मैले यसको कटिङ पनि लगाइदिएको थिएँ कि, किनभने मलाई त यो कस्तो यो प्लान्ट चाहिँ अलिक टाठो थिएन कि यो, मलाई डर लागेर अनि मैले यसको कटिङ एउटा लगाएको थिएँ, त्यो पनि सक्सेस भएको छ। I'm so happy. यो चाहिँ एकदम एक्सपेन्सिभ पऱ्यो नि त मलाई किन्ने बेलामा, म फेरि मरिगयो भने त मलाई टेन्सन हुन्छ भने मैले त्यहाँ लगाइदिएको, त्यो पनि सरेछ है मेरो। यिनीले चाहिँ अलि बढी नै मान खोजेछ, यो चाहिँ धेरै फुलेको छैन मेरो। यहाँ तल यसको पनि, यसको नाम के थियो है यो थाहा भएन। यो चाहिँ अलि अफ वाइट अफ वाइट कस्तो छ यो, पिङ्की पिङ्की राम्रो छ कि यो। यसको नाम मलाई अहिले ठ्याक्कै याद आएन त्यतिखेर के भन्नु। त्यसको कटिङ चाहिँ यो कि हेर्नुहोस् न, सरी मेरो यो नयाँ पाता आयो कि अर्को पनि आउन लाग्छ त्यहाँ। यो सक्सेस भएको जस्तो छ। यिनी पनि यो माथिको गमलाको, यो गमलाको यो धुलो झर्ने के, त्यही भएर यो जहिले यस्तो फोहोरी भइरहेको छ यो प्लान्ट चाहिँ। यो दुइटा चाहिँ त्यसको धुलो झरेर कति राम्रो फुलेछ हेर्नुहोस् न। यो अरेन्ज, यो पनि ब्राइट, कस्तो ब्राइट अरेन्ज छ कि। कोपिलाहरू आएको छ यता यता। अस्तिको त्यो किरा चाहिँ मैले अर्को प्लान्टमा चाहिँ भेटेको थिएँ, यसकै हो कि कुन चाहिँको, त्यो पछि चाहिँ यसकै रहेछ कि क्या हो कि, त्यो पछि चाहिँ यसको पत्ता खान बल्ल कम भएछ। वाउ, छैन त यो यस्तो छ माथि आइभीहरू पनि, यिनीहरूले पनि अब केयर खोजिरहेछ। म त मैले अस्ति हालिदिएँ, अब यसलाई कटिङ निकाल्नु छ यसको। यो यहाँ फेरि यसको बल्ल फुल्न सुरु भएको छ। यो चाहिँ यो वाला चाहिँ कोपिलाहरू थुप्रै हालेछ। अब यो पनि यो जसरी नै फुल्छ, कोपिलाहरू टन्नै आएको छ त्यसमा पनि। यो आइभी पनि कस्तो राम्रो फुलेछ हेर्नुहोस् न। यो त्यो स्टक यता होया क्रिम्सन प्रिन्सेस के के भन्छ यसलाई, कस्तो राम्रो भएको छ कि फुल्छ कि फुल्दैन होला। यता चाहिँ जिनिया, जिनिया, यो चाहिँ रेड जेरेनियम, यो डग फ्लावर चाहिँ लास्ट। पेन्टासमा चाहिँ पानी परेर झारेको थियो। यो रेड चाहिँ अहिले छित्रिङ्ग छित्रिङ्ग परेको फुल, यो चाहिँ कति राम्रो फुल्छ। यो रेड चाहिँ खासै त्यस्तो राम्रो फुल्दैन। यो पिटुनिया यो सानो खालको यति राम्रो फुल्छ यो। अब पानी पऱ्यो भने फुलहरू यस्तो लाथ्राङ लुथ्राङ हुन्छ। यसलाई चाहिँ अलि सेड मुनि राख्नुपर्ने, ठाउँ छैन हजुर। अब यहीँ स्ट्रगल गर्छ यसले बिचरा। यो डग फ्लावरलाई निकालेर अब अलि दिनपछि निकाल्नु पर्ला। बिन्का हेर्नुहोस् न, यस्तो राम्रो फुलेछ यो। मसँग सिडहरू त छ क्या घरमै, पर्पलको पनि छ, रेडको पनि छ, पिङ्कको, वाइटको सबैको छ। म चाहिँ यसपालि किनभने घरमा नलाइकन मलाई नर्सरीको रोप्नु मन लाग्यो कि नयाँ नयाँ कलर आउँछ कि भनेर। Let's hope. यो हेर्नुहोस् न, हेर्नु त कोपिला कस्तो मजाले आएछ, बाक्लो फुल्छ, पानीले झार्छ फुल चाहिँ, तर बोट चाहिँ केही पनि हुँदैन कि। यो चाहिँ अब घरमै भने म थुप्रै वर्ष भयो नि त यो भएको, त्यही भएर यो चाहिँ लोकल जस्तै भइसक्यो। बोट चाहिँ केही पनि हुँदैन, फुलहरू चाहिँ झर्छ। साँझ भएछ, साँझ परिसकेछ। यसको पालुवा हेर्नु कति राम्रो आएको। यो पनि असारतिर त फुल्छ, अहिले असार होइन जेठमै फुल्ला। यो जिनियाको नि मैले यस्तो फुलहरू त पिङ्कको, येल्लोको, ओरेन्जको त राखेको थियो। अस्ति नै मैले कहाँबाट ल्याएको थिएँ, त्यो चाहिँ मैले छरिनँ कि।
तर यो चाहिँ मलाई कलर सबै हेर्नुहोस् न, यो पनि फुलिसकेपछि कलर चेन्ज हुने कि के हो, येल्लो येल्लो जस्तै देख्छु। यो पनि यो वाइट होला। यिनीहरूमा चाहिँ कोपिला बल्ल आएछ,
सानो सानो आएछ। यसरी पानीले भेट्नै हुन्न यसलाई, बर्खाको पानीले भेट्यो कि यो फुलहरू त सब भन्नाले आकाशको पानीले भेट्यो कि सबै झरिहाल्छ कि यी फुलहरू।
यो स्याप्लिङहरू पनि ठुल्ठुलै भएको छ। कस्तो फुल्ने हो यो चाहिँ, नभएको कलरहरू निस्किदियो हुन्थ्यो।
यो जेड हेर्नुहोस् यस्तो राम्रो, अस्ति मैले सबै प्रुनिङ गरिदिएको, कति राम्रो भएको छ कि। यो सेरामिकमा चाहिँ कुनै पनि प्लान्टहरू डाइरेक्ट लगायो भने राम्रो नहुने रहेछ। यो जेड चाहिँ हार्डी भएर होला नि, यो चाहिँ मजाले भएछ कि फेरि यसमा। न त मैले यसमा के के मात्रै लगाइनँ। सिङ्गोनियम पनि पहिला कति राम्रो भएको थियो, पछि सबै कुहिगयो। अनि के लगाएँ मैले यसमा, अनि स्पाइडर प्लान्ट लगाएँ, त्यो पनि सुरुमा कति राम्रो भएको थियो, त्यो पनि फेरि पछि मरिगयो, कुहिगयो। यो चाहिँ राम्रो भएछ। मेरो गार्डनको भ्यू चाहिँ अहिले यस्तै छ। अब यता जिनियाहरू पनि फुल्यो भने त कस्तो राम्रो देखिन्छ नि है। अब त्यसलाई फुल्न टाइम लाग्छ। यो चाहिँ एकदमै राम्रो देखिन्छ नि। पेलर्गोनियम र यो इम्पेसन अनि यता जिरेनियम यस्तो राम्रो देखेछ। हस् त आजलाई यति नै। So see you next video. Bye.